हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। म चाहिँ सानु मोक्तान राई। आज धेरै पछि हजुरहरू सामु भिडियो लिएर आउँदैछु। अनि अहिले चाहिँ कति बिहानको 6 बजेको छ। म चाहिँ उठेर मुखसुख धोएर मात्रै बसिरहेको छु। अब चाहिँ मेरो बढाल कुराल अनि पुछपाछ काम गर्नुपर्ने हुन्छ। मेरो भिडियो हेर्दै गर्नुहोला। हजुरहरू सबैजनालाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। उठ्यो अहिले चाहिँ। सुप्रिना गुड मर्निङ भन यहाँ। सुप्रिना यहाँ फेस देखाइदियो त तिम्रो। हिजो त यो के अरे उयो लाएर लिप बाम लाएर सबै यो ओठभरि सुतेको त। यता हेर त, ए चप्पल लाउने यहाँ छ, छिटो चप्पल लगाऊ। अब त आज त भेट्दैन, सब भाँचाइदिएछ त लिप बाम त छाडाले। हजुर गुड मर्निङ भनिदेऊ। कपाल हेर त, कपाल छिटो कपालहरू मिलाइदिएछु बहिनीको। मैले पुछपाछ सकेर यहाँको मौसम चाहिँ यस्तो छ, 6:30को, 6:30 पनि धेर भइसक्यो अहिले चाहिँ। बढाल कुराल पुछपाछ सकिसकेँ। सुप्रिना पनि उठिसक्यो। सुप्रिना हेर। अन्त हाम्रो फुल चाहिँ यति नै छ अहिले फुलिराखेको फुल चाहिँ। फुलहरू सबै मरिसक्यो, पानी परेर असिना परेर घरि। यहाँ चाहिँ पानी फुल कस्तो राम्रो छ, सबै मरिसक्यो अहिले चाहिँ। यो फुल चाहिँ फुलेको छैन अहिले, यो फुल मात्रै छ। मैले अस्ति सबै काटिदिएको नि त यहाँको फुलहरू, धेरै लामो लामो भइसकेको थियो। अनि यहाँ चाहिँ भर्खर रोपिरहेको छु मैले, सरेकै फुल हो, सरेको फुल फेरि यहाँ सारेको गमलामा दुईवटा। अनि यिनीहरू चाहिँ सबै असिनाले झारिदिएको हो अस्ति, नत्र कस्तो राम्रो फुलेको थियो मेरो फुलहरू। यो चाहिँ मेरो लिली फुल हो, फुलेकै छैन, एउटा मात्रै छ। एउटा यहाँ सानो पत्ता थियो, अन्त यस्तै छ मेरो आजको भिडियो चाहिँ, हेर्दै गर्नुहोला सबैजनाले। म चाहिँ पुछपाछ सकिसकेँ, अब पानीहरू खानुपर्ने हुन्छ। हाम्रो कस्तो राम्रो फुल छ कि यो रातो, कस्तो ढलेछ फुल त, कस्तो राम्रो यो फुल, कस्तो राम्रो। ढलेछ पो यो। बाँध्नु पर्ने भयो। कस्तो राम्रो फुल रहेछ। यो फुल चाहिँ क्या ढलेछ, कस्तो राम्रो रातो फुल रहेछ। यहाँ चाहिँ पहेँलो पहेँलोहरू छ, पहेँलो भन्नु कि यसलाई घिउ कलर भन्नु। यो फुलको नाम चाहिँ मलाई भन्नै आउँदैन के पो हो। यो चाहिँ के भन्छ यसलाई त, डेलिया होला। अहिले चाहिँ म किचनमा आइसकेको छु। किचनमा चिया पनि बसाइसकेको छु। अनि यहाँ चाहिँ नानीलाई दुध र भुजा खान्छ नानी चाहिँ बिहान, कहिले दुध र भुजा खान्छ, कहिले ओट्स खान्छ। आज चाहिँ दुध र भुजा दिनु पर्यो भनेर यहाँ उसलाई दुध राखिदिरहेको छु छानेर। यहाँ चाहिँ मेरो चाहिँ पानी पिउने हो सुरुमा। यहाँ चाहिँ चिया पाक्दैछ। सुरुमा चाहिँ म पानी पिउनु पर्यो, चिया पनि पाकिहाल्दैछ। मलाई चाहिँ हिजोदेखि घाँटी दुख्दैछ नि त, पानी पिउनु। कस्तो घाँटी यहाँ तल्ल दुखेछ भनेर टन्सिल भनेर के भयो। बाहिर चाहिँ अहिले घाम लाग्छ, मजाले लाग्दैछ। अघि चाहिँ नलाग्ला जस्तो भएर चाहिँ बिहान चाहिँ धुम्म धुम्म खालको भएर त गर्मी हुने रहेछ आज। यहाँ चाहिँ घाम लाग्यो भने गर्मी हुन थाल्दैछ अहिले। गर्मी महिना पनि हो नि त, यो के अरे जेठ लागिसक्यो, जेठ असार साउनसम्म गर्मी नै हुन्छ। भदौदेखि चाहिँ चिसो हुन्छ, अलिअलि चिसो सुरु हुन थाल्छ घाम लाग्दाखेरि चाहिँ। तर धुम्यो भने चाहिँ फेरि जाडो भइहाल्छ, धुम्मिएर पानी पऱ्यो भने चाहिँ। पानी पनि भर्खरै खाएँ, फेरि चिया पनि पाकिसक्यो।
म यहाँ नानीलाई भुजा लगाइदिनु पऱ्यो। भुजा नि यहीँ राखेको उसिन्छ भनेर खनाएर राख्यो भने उसिँदो रहेछ नि त। अलिकति भुजा खान्छु अनि अहिले खाना पाकेपछि खानै खाइहाल्छु। यति। सुप्रिया, चिया खाने नखाने? सुप्रिया, चिया खाने नखाने? चिया भुजा नखाने? अलिक धेरै चिया बनाएको भयो नि खान्छ होला नि। सुप्रिया त चिया नखाने अरे, अब हामीलाई चिया सघाउनु पर्यो। धेरै बनाएको त दुध थोरै छ र पनि धेरै हालिहालेँ, अब बुवालाई त धेरै दिनु। मलाई कस्तो घाँटी दुख्दैछ तलसम्म, दुध चिया त नखानु पर्ने होला, त्यही पनि खानु मन लागिहाल्छ। अब चाहिँ चिया सिया खाने अनि एकछिनमा मात्रै खाना सुरु गर्छु म, खाना बनाउनु। मेरो भिडियो हेर्दै गर्नु होला हजुरहरूले। चिया चाहिँ सुप्रिया नै खान्छ होला, धेरै बनाएँ नि त मैले। अनि बुवालाई चाहिँ धेरै, अलिक धेरै दिएको, अनि म चाहिँ अलिक थोरै नै खाने। यो चाहिँ नानीको दुध र भुजा भिजिसक्यो। सुप्रिना चाहिँ यहाँ भाँडाकुटी झर्नुको लागि रेडी भइरहेछ। यो त मम्मीको, यो तिम्रो। ल, हाम्मा गर। अब उसले चाहिँ आफै खान थालेछ क्या आजकल। मिठो? यस भन्दा। निहुरेर खानुपर्छ है, पोखिन्छ। गुड गर्ल, यता हेर्नु त। हेलो। हेलो सुप्रिना। मिठो? खाऊ, खाऊ, गम गम खाऊ। मिठो? कति 10 बजिसकेको छ। अनि सुप्रियाको खाना यो चाहिँ सुप्रिनाको खाना सेलाइदिएको, दालमाम अनि अन्डा। अनि म चाहिँ तल सङ्गीता दिदीलाई भेट्नु गएको थिएँ कि, उहाँको अपरेसन परेको छ नि त पछाडियाको। हल्ला गरेर नि। अनि मलाई चाहिँ त्यही खाना खानु आउनु भन्नुभएको छ, त्यही भएर म चाहिँ उतै जान्छु खाना खानु। यो भाँडाहरू धोएर, भाँडाहरू यत्रो छ फेरि यहाँ। सुप्रिना चाहिँ माम खानु थाल्दैछ यहाँ। आमा। आफै खानु दिएको आज पनि। अरू बेला चाहिँ खुवाइदिन्थेँ कि, खाजा मात्रै आफै खान्थ्यो, माम चाहिँ खुवाइदिन्थेँ। आज चाहिँ थालमा सेलाइदिएर दिएको। छिटो खाऊ, छिटो। धेरै हालेछ एकैचोटि। छिटो हाम्मा दालमाम। टिभी छिटो। हाम्मा। अन्डा खाँदैछ त सुरुमा। अहिले चाहिँ मैले भाँडाहरू धोइसकेँ, अब यो चुल्हाहरू सफा गर्छु। त्यसपछि म चाहिँ तल सङ्गीता दिदीकोमा खाना खानु जानुपर्ने। त्यही खाना खाऊ भन्दै हुनुहुन्थ्यो नि त अघि, अनि अहिले आउँछु भन्दै थिएँ, अनि त्यही भएर म चाहिँ बिरामीलाई भेट्नु गएको, उल्टै खाना पो खानुपर्ने वहीँ गएर। त्यही भएर अब खाना खानु भन्नुभएपछि खानै पऱ्यो। अनि यहाँ सफासुफाहरू गरिसकेर जानु पऱ्यो भनेर म चाहिँ, टाइम पनि धेर भएको छैन, भर्खर 10:30 भइरहेछ। अनि यहाँ सकेर जान्छु भनेर म चाहिँ गर्दैछु। यहाँ सानाक्सिन सकेर मात्रै जानु पऱ्यो भनेर। अहिले चाहिँ मैले किचन पनि सफा गरिसकेँ, भाँडाहरू धोइसकेर। अनि अब चाहिँ म तल खाना खानु जानु लागेको। तलै खाना खानु बोलाउनु भइरहेछ, त्यही भएर सफा गरिसकेँ, सिङ्क पनि यतिकै सफा छ। आज चाहिँ मैले यो यिनीहरू सबै मसलाको बट्टाहरू सबै सफा गर्नु भनेको थिएँ। अब हेरौँ, मैले गर्नु लाग्यो भने गर्छु, नत्र भने दाल मात्रै केलाउँछु। दाल केलाउनु पर्ने छ कि आज भनेर। मेरो भिडियो हेर्दै गर्नु होला त्यतिन्जेलसम्मको लागि। अहिले चाहिँ मासु पनि पुरै खरिसक्यो। मैले प्याज पनि हालिसकेँ ल यसमा, प्याज पनि राखिसकेको अनि खरी पनि सक्यो। अब चाहिँ नुन मसलाहरू राख्ने हो अनि रेडी भइहाल्छ चाहिँ। अब राख्ने यहाँ पिसेर राखेको मसला। मुन्टा पनि पकाउनु पर्यो थोरै हालेर। यहाँ चाहिँ जिरा, अदुवा, लसुन, जिरा सबै मिक्स। अब चाहिँ मासु रेडी हुने लाग्यो। एकछिनमा। टमाटर पनि राखिदिइहाल्नु पऱ्यो। टमाटर चाहिँ अलिक पानी हालेर यस्तो बनाइदिएको छु कि मैले ग्राइन्ड गरेर, किनभने टमाटर चाहिँ बाक्लो छ नि त, बोक्रा बाक्लो भएको कस्तो पाक्दै नपाक्ने टमाटर, त्यही भएर मैले त्यस्तो गरिदिएको, यही ग्रेभी पनि हुन्छ भनेर। यस्तो भयो मासु चाहिँ, मासु चाहिँ यतिको हुँदैछ। अब चाहिँ रेडी हुनै लागिसक्यो मासु चाहिँ। मैले चाहिँ ग्रेभी होस् नै भनेर अलिक पानी हालेको थिएँ कि त्यो टमाटरमा पानी अलिक हालेर ग्राइन्ड गरिदिएको थिएँ। यतिको भयो। एकछिन छोडिदिएँ, अलिकति जिरा धनियाँको धुलो पनि हालिदिनु पऱ्यो। ग्रेभी खाने भनेको छ नि त, त्यही भएर पानी पनि मजाले हालिदिएको थिएँ टमाटरमा। रेडी भइसक्यो भन्दा पनि भयो। चाहिँ सबै मासु पनि रेडी भइसक्यो। अनि यहाँ मुन्टा, सादा मुन्टा भुटेको मैले, हाम्रो चाहिँ रेडी भयो। दाल चाहिँ बिहानकै छ। बेलुकीको खानामा चाहिँ आज मुन्टा र कुखुराको मासु। हाम्रो खाना खाने बेला भयो बेलुकीको। बुवा नानीले चाहिँ खानु भइसक्यो नि त, अनि हामी चाहिँ तिनजना, आमा, म, सुप्रिया खानु लागेको। अब चाहिँ हामी पनि खाना खाने हो। अनि मैले आजलाई चाहिँ यति नै भिडियो गरेँ। अनि हजुरहरू जसले मेरो भिडियो हेर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ हेरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। अर्को नयाँ भिडियो लिएर आउनेछु हजुरहरू सामु फेरि पनि। नेक्स्ट टाइमसम्मको लागि बाई बाई, गुड नाइट।